र स्वागत छ तपाई सबैलाई क्रिकेटको गफगाफमा। आज हामी नेपाली क्रिकेट प्रेमीहरूको लागि एकदमै उत्साहजनक र ऐतिहासिक बन्न सक्ने एउटा समाचार लिएर आएका छौँ। हाम्रो राष्ट्रिय टिमका स्टार लेग स्पिनर सन्दीप लामिछाने अहिले ICC cricket world cup league 2 मा एक ठूलो उपलब्धिको नजिक पुगेका छन्। सन्दीप लामिछाने अहिले CWC league 2 को इतिहासमै पहिलो पटक 100 विकेट पुरा गर्ने बलर बन्ने सङ्घारमा आइपुगेका छन्। अहिलेसम्म उनले कुल 97 विकेट लिइसकेका छन्, जसमा 2019 देखि 2023 को लिग 2 मा चक्रमा उनले 72 विकेट लिएका थिए भने अहिले चलिरहेको नयाँ चक्रमा 25 विकेट थपिसकेका छन्। अब उनलाई इतिहास बनाउनको लागि मात्र केवल 3 विकेट मात्र आवश्यक छ। यो उपलब्धि सामान्य कुरा होइन। ICC cricket world cup league 2 एउटा लामो र प्रतिस्पर्धात्मक प्रतियोगिता हो, जहाँ विभिन्न एसोसिएट राष्ट्रहरूबीच उच्च स्तरको क्रिकेट खेलिन्छ। यस्तो प्रतियोगितामा निरन्तर प्रदर्शन गर्दै 100 विकेट लिनु भनेको बलरको क्षमता, निरन्तरता, मानसिक बल र खेलप्रतिको समर्पण देखाउने ठूलो प्रमाण हो। सन्दीप लामिछानेले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन अत्यन्त ठूलो भूमिका खेलेका छन्। उनले केवल विकेट मात्र लिएका छैनन्, उनले धेरै महत्त्वपूर्ण समयमा विकेट लिएर टिमलाई जिततर्फ पनि डोर्याएका छन्। उनको गुगली, फ्लिपर र लेग स्पिनले विश्वका ठूला ठूला ब्याट्सम्यानहरूलाई समेत समस्यामा पार्ने गरेको छ। लिग 2 मा उनको प्रदर्शन हेर्ने हो भने उनले धेरै पटक म्याच विनिङ स्पेल गरेका छन्। विपक्षी टोलीलाई समेत दबावमा राख्ने, रन रोक्ने र विकेट निकाल्ने उनको क्षमता नै उनलाई विशेष बनाउँछ। विशेष गरी मिडल ओभरहरूमा पनि उनले खेलको मोमेन्टम नै परिवर्तन गर्ने गरेका छन्। अहिले नेपाल टिम लिग 2 मा निकै महत्त्वपूर्ण चरणमा आइपुगेको छ। प्रत्येक म्याच नेपालको लागि निर्णायक बन्दै गएको छ। यस्तो अवस्थामा सन्दीप लामिछाने जस्तो अनुभवी र प्रतिभाशाली खेलाडीको प्रदर्शन अझ महत्त्वपूर्ण हुन्छ। यदि उनले आगामी म्याचहरूमा 3 विकेट निकाल्न सकेको खण्डमा यो केवल व्यक्तिगत उपलब्धि मात्र होइन, सम्पूर्ण नेपाली क्रिकेटको लागि एउटा गर्वको क्षण पनि हुनेछ। यो उपलब्धि हासिल गरेपछि सन्दीप लामिछाने लिग 2 को इतिहासमै सबैभन्दा धेरै विकेट लिने पहिलो खेलाडी बन्नेछन्। यसले नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटमा अझ मजबुत रूपमा प्रस्तुत गर्नको लागि अवसर र प्रेरणा दिनेछ। फ्यानहरूको अपेक्षा पनि अहिले उच्च छ। सामाजिक सञ्जालमा नेपाली क्रिकेट र ह्यासट्याग सन्दीप लामिछाने ट्रेन्डमा छन् र सबैले उनलाई छिटै 100 विकेट पुरा गरेको देख्न चाहिरहेका छन्। नेपाली क्रिकेट समर्थकहरू सधैँ जस्तै उनको साथमा छन् र आगामी म्याचहरूमा उनको प्रदर्शन हेर्न उत्साहित रहेका छन्। अब प्रश्न उठ्छ कि सन्दीपले आगामी म्याच अर्थात् बुधबारको खेलमै यो उपलब्धि हासिल गर्न सक्लान्? उनको वर्तमान फर्म र अनुभव हेर्दा यो सम्भावना निकै उच्च देखिन्छ। यदि उनले आफ्नो सामान्य प्रदर्शन कायम राखे भने 3 विकेट लिन धेरै समय लाग्ने देखिँदैन। अन्त्यमा सन्दीप लामिछाने केवल एउटा खेलाडी मात्र होइनन्, उनी नेपाली क्रिकेटको प्रतीक हुन् र उनले देखाएको मेहनत, अनुशासन र लगनले उनलाई यो स्थानसम्म पुर्याएको हो। अब उनी इतिहासको ढोका ढकढक्याउँदैछन् र सम्पूर्ण देश उनको सफलताको प्रतीक्षामा रहेको छ। यति भन्दै आजको यो विशेष समाचार यतिकै। फेरि भेटौँला अर्को रोमाञ्चक क्रिकेट अपडेटसँग। धन्यवाद। जय नेपाल।